आज पनि मन्डे नाइट रमा ब्रक लेस्नरमाथि परिसकेको ओबा फेमी एकदमै भारी। के के भयो त यो सेगमेन्टमा, आउनुहोस् जानौँ यो भिडियोमा। सबैभन्दा सुरुमा ब्रक लेस्नर र पल हेमेन चाहिँ रिङमा आउँछ अनि रिङमा आएपछि पल हेमेनले भन्न थाल्छ, "Ladies and gentlemen, my name is Paul Heyman, मेरो नाम हो पल हेमेन अनि म हो एडभोकेट, तिमीहरूको NCAA heavyweight champion, UFC heavyweight champion अनि WWE heavyweight champion Brock लेस्नरको म एडभोकेट हो। डब्लुडब्लुले अहिले ओबा फेमीलाई एकदमै धेरै हाइप गरिरहेको छ। लास्ट विक मेरो क्लाइन्ट ब्रक लेस्नरले 20 जना भन्दा बढी मार्क्सम्यानलाई कुट्यो। त्यसपछि सेथ रोलिन्ससँग फेस टु फेस गरिरहेको थियो। त्यतिखेर डिस्ट्र्याक्सनको फाइदा उठाएर ओबा फेमीले ब्रक लेस्नरलाई कुटेको। मेरो क्लाइन्ट ब्रक लेस्नरले अन्डरटेकरको अनडिफिटेड स्ट्रिकलाई पनि तोडेको छ। अनि त्यसपछि अन्डरटेकरले ब्रक लेस्नरसँग कहिले बदला लिनु पायो त? पाएन। त्यो गर्ने सुपरस्टार गोल्डबर्ग पनि थिएन, ब्रन स्ट्रोमेन पनि थिएन, डिन एम्ब्रोज पनि थिएन, जोन सिना पनि थिएन, एजे स्टाइल पनि थिएन, बबी लेस्ली पनि थिएन अनि ओबा फेमी पनि हुनेवाला छैन। ओबा फेमी, तैँले लास्ट विक डिस्ट्राक्सनको फाइदा उठाएर ब्रक लेस्नरलाई खुट्टाले पनि किचिस। ओबा फेमी, त डब्लुडब्लुले एकदमै हाइप गरेको सुपरस्टार हो अनि यस्तो सुपरस्टार एकदमै कम छ जो कि ब्रक लेस्नरसँग फाइट अनि मान्छेहरूले भनोस् कि यो नयाँ बिग थिङ हुनसक्छ अनि यो ब्रक लेस्नर जस्तै सुपरस्टार हुनसक्छ भनेर मान्छेहरूले एकदमै कम भन्ने गर्छ। ओबा फेमी, तँलाई रेसलमेनिया मोमेन्ट चाहिएको होइन, तेरो लास्ट विक नै थियो तेरो रेसलमेनिया मोमेन्ट। अब रेसलमेनियामा तँलाई ब्रक लेस्नरले सुप्लेक्स सिटी हान्छ, भिक्टमाइज गर्छ, कङ्कर गर्छ अनि F5 हान्छ अनि ब्रक लेस्नरले पुरै ओबा फेमीको शिकार गर्नेवाला छ रेसलमेनियामा। त्यसपछि आइपुग्छ ओबा फेमी अनि ओबा फेमी आउने बित्तिकै ब्रक लेस्नर पुरै सक भएर हेरेको हेरेको गर्छ अनि ओबा फेमी र ब्रक लेस्नर फेस टु फेस गर्छ। तर ब्रक लेस्नरलाई त रिस थियो लास्ट विकको अनि ब्रक लेस्नरले सुरुमा ओबा फेमीलाई एक किक हान्छ। त्यसपछि F5 हान्न आँटेको हुन्छ तर F5बाट ओबा फेमी बच्छ। त्यसपछि क्लोज लाइन हानेर ब्रक लेस्नरलाई तल झारिदिन्छ। त्यसपछि ब्रक लेस्नर पुरै सकमा हुन्छ अनि ब्रक लेस्नर फेरि भिड्न जान आँटेको हुन्छ। त्यतिखेर पल हेमेनले रोक्छ अनि यो सेगमेन्ट यसरी खतम भएको छ।